हुन्छ, आज हामी कति विश्वासीहरूको बुझाइ अथवा विश्वास गलत हुनको कारणले के हुन्छ भन्दा हामीले आफ्नो जीवनमा ठोक्कर खाइराख्नुपर्छ। मेरो प्रियहरू, तपाईँ र म आज गलत बुझाइ अथवा गलत विश्वासको कारणले नै हामी चाहिँ अल्झिरहेको हुन्छौँ, समस्यामा अल्झिरहेको हुन्छौँ, बिमारीमा अल्झिरहेको हुन्छौँ। जुन कुरा हामीले पाउनुपर्ने हो त्यो कुरा हामीले पाइसकेका हुँदैनौँ। एउटा गलत सोच तपाईँले आफ्नो दिमागबाट के निकालिदिनु भन्दा प्रब्लम परमेश्वरबाट आउँछ भन्ने कुरा तपाईँले निकालिदिनुहोस्। परमेश्वरको इच्छा मेरो जीवनमा छैन भन्ने कुरा तपाईँले आफ्नो दिमागबाट टोटली निकालिदिनु पर्ने हुन्छ। आज तपाईँको जीवनमा परमेश्वरको इच्छा छैन अथवा परीक्षा आएको, परमेश्वरले परीक्षा लिनुभएको होला भन्ने शब्द तपाईँको दिमागमा आउने बित्तिकै तपाईँ त्यो बन्धनमा गइहाल्नुहुन्छ। त्यो एक किसिमको बन्धन भन्छु म। किन बन्धन भन्छु भन्दा बाइबलले हामीलाई एउटा कुरो के सिकाउँछ थाहा तपाईँहरूलाई? हामी परमेश्वरको छोराछोरी भन्ने कुरा सिकाउँछ। अघि मैले तपाईँलाई वचन सुरु हुनुभन्दा अगाडि के कुरा मैले सिकाएको थिएँ, के सिकाएको थिएँ? परमेश्वरको हातको सृष्टि हो हामी। आमेन। उहाँले हाम्रो एक एक अङ्ग प्रत्यङ्ग आमामा यस्तो तरिकाले सृष्टि गर्नुहुन्छ, यस्तो तरिकाले सृष्टि गर्नुहुन्छ कि त्यो एकैचोटि आउँदैन। गर्भ बस्ने बित्तिकै तपाईँले भिडियो एक्सरे गरेर हेर्नुभयो भने त्यो हात, मुख, नाक, कान सबै देखिन्न, हार्टबिट मात्रै देखिन्छ स्टार्टिङमा, हो कि होइन? भन्नुहोस् न। अब 2 महिना 2.5 महिना जानुभयो भने हातखुट्टा सबै बनेर रेडी भइसक्यो हुन्छ र? हुँदैन। अझै त्यहाँ केही न केही अङ्ग बनिरहेको हुन्छ, अझै केही न केही, अझै केही न केही, अझै केही न केही गरेर बिस्तारै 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 सृष्टि भएको कुरा हो। मैले भन्न खोजेको कुरा, परमेश्वरले step by step by step तपाईँलाई बनाएर आफ्नो हातले कम्प्लिट बनाएर त्यसपछि लगभग 3-4 महिना पेटमा राखेर तपाईँलाई एकदमै फर्स्ट क्लास बनाएर यो संसारमा ल्याउनुहुन्छ, बलियो बनाएर। सुन्नुहोस् है, स्टेप बाई स्टेप परमेश्वरले एकुन्टा कुरा तपाईँमा किन हालिदिनु भएको भन्दा,
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, अन्तिमसम्म हेर्नु होला। भिडियो बिचमा चाहिँ मैले यो स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो अनि यही नम्बर हाम्रो ई सेवामा छ। यदि तपाईँहरूमध्ये प्रभुको राज्यको लागि कोही हात बढाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ई सेवामा डाइरेक्ट हाल्दा पनि हुन्छ यही नम्बरमा, नत्र वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो चाहिँ बिउ भेटी जे पनि हुन्छ तपाईँले आफ्नो प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ भनेर हो। अनि अर्को कुरा, तपाईँहरूको केही विषय छ भने तपाईँ वाट्सएपमा हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ कहाँ छ के छ बुझेर आउन सक्नुहुन्छ फोन गरेर। अनि तपाईँले आफ्नो प्रार्थना विषय चाहिँ सेयर गर्न सक्नुहुन्छ वाट्सएपमा फोन गरेर। हस्, जय मसीह।
कुनै पनि गडबडी हुनु हुँदैन, मिस्टेक हुनु हुँदैन। पर्फेक्ट तरिकाले म मेरो छोराछोरीलाई बनाउँछु भनेर उहाँले पर्फेक्ट तरिकाले तपाईँलाई र मलाई सृष्टि गरेर आमाको गर्भमा हालेर अनि त्यहाँबाट सिधा संसारमा एन्ट्री हुन्छ हाम्रो। यदि परमेश्वरले चाहेको भए तपाईँलाई दुःख दिने, तपाईँलाई कष्ट दिने भनेर चाहेको भए उहाँले आफ्नो पुत्र प्रभु येशूलाई पठाउँदै पठाउनुहुन्थेन। तपाईँलाई दुःखै दिने भए किन चाहियो येशू? हो कि होइन भन्नु न? किन भन्दा पाप त अब तपाईँले हेर्नुभयो भने त इजरायलीहरूको पाप केले क्षमा हुन्थ्यो? हँ? बोकाको बलिदानले, हो कि होइन? त विभिन्न किसिमको कुराहरू त्यहाँ थुमालाई बलि गरेर, भेडालाई बलि गरेर त्यसको रगतद्वारा पापहरू ढाकिने काम हुन्थ्यो त्यहाँ। तपाईँले पुरानो करार पढ्नुभयो होला नि, हो कि होइन भन्नुहोस् न? अनि चाहिँ येशूलाई पठाउनु पर्ने के थियो त? किन पठाउनु परेको थियो त येशूलाई? बिचरा येशू आएर यहाँ छलपट्टि छलपट्टि किन मर्नु परेको थियो र हाम्रोलाई? हो कि होइन भन्नु न? तर पनि परमेश्वरले के गर्नु भन्दा आफ्नो पुत्र येशूलाई पठाउनु भयो। किन भन्दा उहाँ वाक्क भइसक्नु भएको थियो कि अब तपाईँले हेर्नुभयो भने सदुकी र फरिसीले एउटा कुरा भन्छन्, के भन्छन् भन्दा हाम्रो पिता पनि भन्छन् परमेश्वरलाई। अनि प्रभु येशूले भन्नुहुन्छ तिमीहरूको पिता, यदि तिमीहरूको पिता को र कस्तो तिमीहरूले जानेको भए नि तिमीहरूले मसँग यस्तो व्यवहार गर्थेनौ। तिमीहरूको पितालाई तिमीहरू को जान्दैनौ, तर मेरो पितालाई म जान्दछु, किनभने म उहाँद्वारा आएको भनेर प्रभु येशूले भन्नुहुन्छ। याद छ खण्ड तपाईँहरूलाई? यूहन्नाको पुस्तकमा तपाईँले पढ्नुभयो भने भेटाउनुहुन्छ है। मैले तपाईँलाई बुझाउन खोजेको कुरा के छ भने सदुकी र फरिसीले पनि परमेश्वरलाई के भन्थे? पिता पिता भनेर उनीहरूले पुकार्थे। तर उनीहरू एउटा दासत्वको जीवनमा जिरहेको थिए। कारण के थियो भन्दा उनीहरूलाई एक्ज्याक्टली परमेश्वर पिताले के गर्नुहुन्छ उहाँको मायाप्रति उनीहरूलाई उनै थिएन। परमेश्वरले महान आज्ञा के दिनुभयो तिनीहरूलाई? सारा हृदयले परमेश्वरलाई के गर्ने? प्रेम गर्ने। अनि सारा हृदयले आफ्नो छिमेकीलाई के गर्ने? प्रेम गर्ने। सारा हृदयले किन प्रेम गर्ने भन्नु? सारा हृदयले, सारा प्राणले, सारा आत्माले उहाँलाई हामीले प्रेम गर्ने भने किन भन्नुभयो भन्दा उनीहरूले जब मलाई प्रेम गर्छन् अनि उनीहरूले जानुन् कि म कस्तो पिता हो भनेर। परमेश्वरले आफ्नो त्यो प्रेम उनीहरूमाथि जाहिर गर्नलाई हो।
तर उनीहरू सधैँभरि पाप गर्दै थोतो भेडा अथवा बोका चढाउँदै मेरो रगत क्षमा भयो भन्ने, हामी दासत्वको जीवनमा छौँ भन्ने एउटा दास जस्तो जीवन जिरहेको भएर परमेश्वरले आफ्नो पुत्र प्रभु येशूलाई तपाईँको र मेरो निम्ति पठाउनु भयो। अनि उहाँले यो चाहनु भएन, अब भेडा रगत यस्तो मलाई चाहिएन। येशूको पवित्र रगत जो कन्याको गर्भबाट जन्म लिएर पृथ्वीमा आउनुभयो, अनि तपाईँको र मेरो पापलाई क्रुसमा उठाइ लाएर बोकेर उहाँ आफै मरेर दुःख कष्टलाई सहेर तपाईँको र मेरो पापलाई, तपाईँको र मेरो गल्तीलाई, तपाईँको र मेरो त्यो नचाहिने कुराहरूलाई सबैलाई रद्द गरेर त्यो मृत्युलाई पनि हराएर बौरी उठ्नुभयो। आमेन। अनि बौरी उठ्नुको कारण चाहिँ के थियो त? फेरि मरेको सकेको थियो, किन बौरी उठिरहनु पऱ्यो? किन भन्दा उहाँले देखाउन चाहनुहुन्थ्यो कि म जीवित परमेश्वर हो
आमेन।
र तिमीहरूले गरेको प्रार्थना कुनै मुर्दाले होइन, तर म जीवित परमेश्वरले सुन्छु भनेर उहाँले त्यो सुन्नको लागि चाहिँ उहाँले चाहिँ के गर्नुभयो भन्दा आफ्नो बलिदानद्वारा मृत्युबाट फेरि बौरी उठ्नुभयो। उहाँले एउटा कुरो के भन्नुभयो भन्दा जतिजना तपाईँ र म आज परमेश्वरमाथि विश्वास गर्छौँ नि, परमेश्वर पिताको सन्तान हुने अधिकार पाउँछौँ अरे क्या, येशू ख्रीष्टमाथि विश्वास गरेको कारणले। कस्तो विश्वास त नि, येशू ख्रीष्ट प्रभु हुनुहुन्छ, येशू ख्रीष्ट मेरो प्रभु हो, प्रभु येशूले मलाई मुक्ति दिनलाई आफ्नो प्राण दिनुभएको हो, आफ्नो रगत बगाउनु भएको, क्रुसमा गएर मर्नुभएको हो, मेरो लागि मरेको हो प्रभु येशू भनेर। अनि म अब जिउँछु त येशूको लागि। किन भन्दा बाइबलले भन्छ भन्दा एकचोटि के भन्छ भन्दा पहिलो कोरिन्थी 5:15 एकजनाले पढ्नुहोस् त। पहिलो कोरिन्थीको पुस्तक 5 अध्यायको 15 पद। एउटा गुड न्युज छ तपाईँलाई, छिटै हामी बाइबल स्कुल खोल्ने प्लानिङमा छौँ, म प्रार्थनामा छु। त्यो कुराको लागि मलाई अघि भइसकेको छैन। मलाई हामीले अस्ति नै मैले एकचोटि भने एक हप्ताको बाइबल स्कुल हामीले राख्ने प्लानिङमा छौँ भनेर। अनि त्यो छिटै हुन्छ है, तपाईँहरू प्रार्थनामा सबैजनाले याद गर्नु होला है, त्यो बाइबल स्कुलको लागि तपाईँहरू प्रार्थनामा सम्झिनु होला। एकजनाले पढ्नुहोस् त 2 कोरिन्थी 5:15, हेर्नुहोस् है के छ त्यहाँ, 2 कोरिन्थी 5:15। जसले भेटाउनुहुन्छ पढिदिनुहोस् है। हेर्नुहोस् है त के छ, चर्को स्वरमा पढ्नुहोस् त।
उहाँ सबैका निम्ति मर्नुभयो
उहाँ सबैको निम्ति मर्नुभयो। प्रभु येशू तपाईँको र मेरो निम्ति, हामी सबैको निम्ति, संसारको निम्ति उहाँ के गर्नु भन्दा मर्नुभयो अरे।
ताकि बाँच्नेहरू
ताकि बाँच्नेहरू, यानि कि तपाईँ र म अब बाँचेको छौँ त, हो कि होइन? ताकि बाँच्नेहरू
अब उसो आफ्नै निम्ति बाँच्ने होइन,
अब आफ्नो निम्ति बाँच्ने होइन,
तर उहाँको निम्ति बाँचुन्,
तर उहाँको निम्ति बाँचुन् अरे। ल हेर्नुहोस्,
जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो।
ल हेर्नुहोस्, जो तपाईँको र मेरो निम्ति मर्नुभयो, जो फेरि जीवित भई उठाइनु भयो। अब हामी बाँच्नेहरू चाहिँ हामी आफ्नो लागि होइन, तर प्रभुको लागि हामी बाँच्नुपर्छ अरे क्या। हामी प्रभुको लागि बाँच्नुपर्छ किन भनेको? हामीले प्रभु येशूमाथि विश्वास गर्नुपर्छ किन भनेको? किन भन्दा हामी जब येशूको लागि भनेर बाँच्छौँ, येशूको लागि भनेर जीवन बिताउँछौँ नि, हामी परमेश्वर पिताको लागि पर्फेक्ट हुन्छौँ क्या। किन भन्दा येशूको लागि बाँच्नु भनेको येशू जस्तै जीवन बिताउनु हो। येशूले कस्तो जीवन बिताउनु भयो? परमेश्वरलाई मन दुखाउने जीवन कहिले बिताउनु भयो र? बिताउनु भएन। माथिबाट स्वर्गबाट के हो? यिनी मेरो प्रिय पुत्र हुन्, म यिनीबाट अति प्रसन्न छु। के तपाईँ र मेरो जीवन आज परमेश्वर प्रसन्न हुनुहुन्छ त? आज हामीले आफ्नो विश्वासलाई कहाँ हालेको छौँ हेर्नुहोस् त। हामीलाई थाहा छ हाम्रो लागि येशू बलि हुनुभयो र पनि हामी भन्छौँ समस्या, चिन्ता, फिक्री, बिमारी है, सायद परमेश्वरको इच्छा छैन होला, सायद परमेश्वरको इच्छा मलाई निको नपार्ने होला, सायद परमेश्वरको इच्छा मेरो यो काम नबनोस् भनेर होला। हामी आफैले परमेश्वरलाई सीमित बनाइदिन्छौँ। अनि तपाईँले परमेश्वरलाई सीमित बनाउनु भनेको नि, सानो सोच राख्नु भनेको नि एक किसिमको त अब गलतै हो भन्छु म त। किन गलत हो भन्छु त? किन भन्दा परमेश्वरले तपाईँलाई सानो सोच्नलाई होइन, तर ठुलो सोच्नलाई बोलाउनु भयो।
आमेन।
बाइबलले भन्छ अब परमेश्वरको देखासिकी गर भन्छ एबिसी 5:1 हामी परमेश्वरको देखासिकी गरे हौँ त पिताको देखासिकी कसले गरे थाहा? येशूले गर्नुभयो। किन भन्दा येशूलाई थाहा थियो म प्रिय पुत्र हो भनेर। के तपाईँ र म आज प्रिय पुत्र हो त परमेश्वरको? यदि हो भने, परमेश्वरको सन्तान हो भने हामी फेरि किन परमेश्वरको इच्छा छैन? परमेश्वरको इच्छा नभएको भए येशू ख्रीष्टलाई बलि नै गर्नुहुन्थेन, प्रभु येशूलाई पठाउँदै पठाउँदै हुनुहुन्थेन। त्यो इजरायली जसरी नै हामी पनि जीवन जिए भइहालेको थियो त, व्यवस्थालाई पालना गरे भइहालेको थियो त। तर परमेश्वरले त्यो चाहनु भएन।
त परमेश्वरले पिताले के चाहनुभयो भन्दा तपाईँ र म आज उहाँको पिता, उहाँ हाम्रो पिता हुनुहुन्छ, उहाँ हाम्रो बुवा हुनुहुन्छ, उहाँको इच्छा छ हाम्रो जीवनमा भने हामीले बुझ्न सकौँ भनेर हो क्या। तब आमाको गर्भमा उहाँले एक एक कुरा, एक एक कुरा, आँखा, नाक, मुख, ओठ, पेट, ढाड, हड्डी सड्डी, नसा ससा सब उहाँले एक एक कुरा सृष्टि गर्नुभयो। एक एक कुरा, एउटा कुरा पनि मिस नहोस् मेरा छोराछोरीको भनेर। तपाईँ पेटा लिएर बस्नुहुन्छ, जन्मेको छोरालाई तपाईँले कति माया मान्नुहुन्छ, ओ मेरो छोरा, मेरो छोरी, मेरो छोराछोरीलाई। कोही छ यहाँ आफ्नो छोराछोरीलाई के अरे बेकारको स्कुलमा हाल्दैन पाए यसलाई छ र कोही यहाँ छैन। स्कुल जाने बेला मैलो कपडा लाएर, गनाएको कपडा लाएर जाओस् छ इच्छा? स्कुल जाने बेला चाहिँ खाजा नखाइकन भोकै बस्छस् भन्ने छ इच्छा? यदि तपाईँ संसारको व्यक्ति एक किसिमको, अब बाइबलले के भन्छ, तिमी दुष्ट मानिस भएर, दुष्ट मानिस किन भनेको भन्दा मान्छे लोभी छ, घमण्डी छ, हो कि होइन, चोर छ, हत्या गर्छ, त्यस्ता मानिस भएर त आफ्नो छोराछोरीलाई सही र असल वस्तु दिन जान्दछ भने स्वर्गको पिताले झन् कति बढी गरेर दिनु होला भन्छ क्या। आमेन। तर हामीले परमेश्वरलाई सीमित बनाइदिन्छौँ। परीक्षा परमेश्वरबाट आएको होला, बप्तिस्मा लिएपछि परीक्षा आउँछ अरे, गाला चड्काउनु पर्छ त्यसलाई, बप्तिस्मा लिएपछि परीक्षा आउनुपर्छ। के को बप्तिस्मा लिएपछि परीक्षा आउँछ? तपाईँको माइन्डमा त्यस्तै छ, बप्तिस्मा लिएपछि परीक्षा आउँछ अरे, भो बप्तिस्मा लिन्न म, बप्तिस्मा लिएँ भने त परीक्षा आउँछ। अनि बप्तिस्मा लिएपछि परीक्षा आउने भए त दुनियाँभरिका क्रिस्चियनहरूले किन लिनु पऱ्यो त बप्तिस्मा? बप्तिस्मा नलिकन ग्रहण मात्रै गरेर प्रभुको राज्यमा आएर आशिष पाए त हुन्थ्यो त। बप्तिस्मा तपाईँको एउटा नागरिकता हो, नागरिकता परमेश्वरको राज्यमा। बुझ्नुभयो नि? बप्तिस्मा के अरे? नागरिकता। कस्तो नागरिकता? तपाईँ नेपालमा जन्मिनु भयो मानिलिनुहोस्, तपाईँको नागरिकतै छैन भने आजभोलि त जन्मदर्ता बिना पढ्न पनि नपाइँदो रहेछ। ल हेर्नुहोस्, 6मा 5 हाल्ने होला नि, जन्मदर्ता मागेर हैरान बनाउँछ, जसरी पनि चाहिन्छ भनेर। ल ठिकै छ नठिकै छ भनेर अब यता त्यता एडजस्ट भइहालेछ भने पनि 8मा गएपछि त जन्मदर्ता दिनु भएन भने तपाईँ पढ्नै पाउनुहुन्न। जन्मदर्ता तपाईँले ग्रहण गरे जस्तै हो। अन्त जन्मदर्ताले लाइफ टाइम काम चल्छ त, अब नागरिकता बनाउनु पर्यो। त्यो भनेको चाहिँ अब तपाईँले चाहिँ 16 वर्ष कटेपछि नागरिकता चाहिन्छ। तपाईँको नागरिकता भएन भने तपाईँले लाइसेन्स निकाल्न पाउनुहुन्न। कतै बाइक साइक चलाएर हिँड्नु, झ्याप्प समात्यो भने खै तिम्रो लाइसेन्स, लाइसेन्सै छैन। किन? नागरिकतै बनाएन। राइट, त्यसो कुराहरू नागरिकता बनाउँ जाऊ भन्छ। नागरिकता बनाउनु बल्ल लाइसेन्स बनाउनु पाउनुभयो। नागरिकता भएन जग्गा जमिन किन्न पाउनु, घर जग्गा जमिन, हो कि होइन भन्नुहोस् न। नागरिकता बिना त आजकल त घर पनि भाडा दिन छोडिसक्यो मान्छेले। नागरिकता देखाऊ अरे पहिला, नागरिकता फोटोकपी ल्याऊ अरे है। तपाईँ ब्याङ्कमा खाता खोल्न सक्नुहुन्न, तर तपाईँ नेपालमा यहाँ बस्न त पाउनुहुन्छ। अब कुनै काममा जानु भने आजकल त नागरिकता खोज्छन्, हो कि होइन भन्नुहोस् न। काममा पनि नागरिकता खोज्छन् होला। कोही कोही काम, अब कोही कोही काममा नागरिकता नखोज्लान्, बिना नागरिकता तपाईँलाई जब देलान् कोही कोही काममा। त्यो भनेको के भन्दा तपाईँले ग्रहण गरेर परमेश्वरको राज्यमा अगाडि बढ्नुभएको चाहिँ के के आशिषहरू त आउँछ, नआउने होइन। बिना नागरिकता तपाईँले चाहिँ सुविधा पाउनुहुन्न। भोलि गएर भत्ता दिने अरे, अब बुढेसकालमा भत्ता खानु पर्यो, एकल महिला भत्ता खानु पर्यो, अपाङ्ग भत्ता खानु पर्यो भन्दाखेरि के चाहिन्छ? नागरिकता चाहिन्छ। बिना नागरिकता तपाईँलाई दिन्छन् भत्ता? दिन्नन्। त्यो कारण मैले भन्न खोजेको नागरिकता बिना नेपालमा तपाईँको काम छैन भने बप्तिस्मा बिना पनि प्रभुको राज्यमा तपाईँ गाह्रो हुन्छ तपाईँलाई प्रवेश गर्न। बप्तिस्मा एउटा जरिया हो। परमेश्वरको राज्यमा मेरो नागरिकता छ, यो नेपालको मेरो नागरिकता छ। यहाँसम्म कि तपाईँ यहाँ नेपालबाट इन्डिया जानुहोस्, नागरिकता भन भने तपाईँलाई जानै दिन्न। जे पनि एउटा आइडी प्रुफ तपाईँको मायाकै हुन्छ। बिना आइडी प्रुफ बोर्डर क्रस गरेर देखाउनु त तपाईँलाई समात्यो भने तपाईँलाई त जासुस भन्छन्। किन भन्दा तपाईँलाई चाहियो नागरिकता, केही आइडेन्टिटी चाहियो। त्यो आइडेन्टिटी चाहिँ वास्तवमा बप्तिस्मा हो तपाईँको। कसैले सोध्छन् नि, तिमी विश्वासी हो? अँ। बप्तिस्मा भइसक्यो तपाईँको? अँ। त्यो बप्तिस्मा बिना तपाईँको चाहिँ काम छैन। बप्तिस्मा एउटा नागरिकता हो। मैले भन्न खोजेको कुरा त्यो बप्तिस्माले के पनि जनाउँछ भन्दा म येशूमाथि विश्वास गर्छु। फिलिपले चाहिँ नपुंसकलाई बप्तिस्मा दिनलाई सोधे, नपुंसकले सोधे के गर्नुपर्छ त मैले अब? उनले के भन्दा एउटा कुरा विश्वास गर्नुपर्छ, प्रभु येशू ख्रिस्ट चाहिँ परमेश्वर पिताको सन्तान हो, पुत्र हुनुहुन्छ, यो कुरा विश्वास गर्छौ? अँ गर्छु। त्यसो भए तिमी बप्तिस्माको लागि तयार छौ भनेर सिधै गएर बप्तिस्मा दिएर आउँछ। त्यही कारणले मैले भन्न खोजेको कुरा, हामीले बप्तिस्मा लिएर ग्रहण गरेर परमेश्वरको राज्यमा प्रवेश गरिसके पछाडि अब एउटा यस्तो कुरा पनि रहन्न जसले तपाईँलाई परमेश्वरको राज्यमा अगाडि बढ्नबाट छेक्ने। हामीले भन्छौँ नि, अब त हामी त दुष्ट, त्यो दुष्ट आत्माले तपाईँलाई बप्तिस्मा लिन नदिएको, लियो भने यसले सिटिजनसिप सर्टिफिकेट पाउँछ, यो अगाडि बढ्छ। त्यो एउटा रोकावट हो तपाईँलाई। तब जब तपाईँले लिनुहुन्छ नि, तपाईँ परिपक्व हुनुभयो। अब यहाँ तपाईँको नागरिकता छ, कसैले तपाईँलाई नेपालको नागरिक त नेपाली नागरिक होइनस् भनेर थोडी भन्न पाउँछ। भने पनि तपाईँले यी म नागरिक हो, हेर मेरो अधिकारको कुरा हो। भोलि गएर तपाईँ वडा कार्यालय जानुभयो बुढेसकालमा भत्ता लिनलाई, तपाईँ नेपाली नागरिक होइन जानु त भने किन नहुनु नि, हेर मेरो नागरिकता देखाउनुहुन्छ। नागरिक देखाउँदा उसले के गर्छ भन्दा नेपाली नागरिक त अब तपाईँ भनौँ न कोही त इन्डियातिर बसेर खालि हिन्दी जस्तै बोल्छन् नि त होइन, भैयाहरू जसरी पनि बोलिरहेको हुन्छ नि त। त्यसरी बोल्दाखेरि तपाईँ नेपाली नागरिक त होइन, किन भत्ताको लागि आउनुभयो, तपाईँको केही हुनै छैन, होइन मेरो प्रुफ छ म नेपाली हो भनेर नेपाली आइडी देखाउनु भने के हुन्छ भन्दा उसले तपाईँलाई भत्ताको लागि नाम टिपाउनै पर्ने हुन्छ, सिफारिस गरिदिनै पर्ने हुन्छ, पर्दैन र? त्यस्तै जस्तो परमेश्वरको राज्यमा पनि हामी आयो भने बप्तिस्मा हाम्रो एउटा नागरिकता भयो, त्यो हाम्रो एउटा प्रुफ भयो हामी क्रिस्चियन हो भनेर। अब हामी पवित्रताको जीवनमा जिउन असल हुन्छ। त्यो पवित्रताको जीवन जिइसके पछाडि परमेश्वरको एउटा कुरामा पनि इच्छा नहुने कुरै हुँदैन। तपाईँले परमेश्वरको आज्ञा मान्नु भएन अन्त आउँछ नि लठीचार्ज त आउन र। जस्तै मैले मेरो नानीलाई लठीचार्ज गरेर आउँछु, किन भन्दा ऊ पढिन भने लठीचार्ज हान्छु मेरो, भनेको टेरिन भने लठीचार्ज, यो गरेँ भनेर जान्छ, फर्केर आउँदा गरिराखेको हुँदैन, पुरै झन् कचडा बनाएर बस्यो भने लठीचार्ज हान्छु मैले। किन हान्छु लठीचार्ज? किन भन्दा उसले गलत गरेको भएर, भनेको नमानेको भएर। सानो कुरा भनेको मानेन भन्दैमा छोडिदिन्छौँ नि हामीले, भोलि घमण्डी हुन्छ, बुझ्नुभयो नि? त्यो कारण मैले सानो कुरा पनि छोडिदिनँ के अरे, यत्रोको कुरा किन पनि लगाइहाल्ने लट्ठी, किन भन्दा उसलाई ऊ बिग्रियोस् भन्ने हामी चाहन्नौँ क्या। ऊ चाहिँ ज्ञानी हुनुपर्छ, ऊ बुद्धिमानी हुनुपर्छ, भोलि गएर आदर। मैले स्कुलमा सोधेँ कस्तो छ नानी भनेको, के भने भन्दा ऊ सङ्गम नि छन्, सोधे हुन्छ त्यस्तो कम्प्लेन त केही पनि थिएन, एकदमै ज्ञानी सर हामीलाई देखेपछि ग्रिटिङ गर्ने, गुड आफ्टरनुन सर भन्ने, झुक्ने, अनि एक बाटामा भेट्दा पनि रोकिएर सर भन्ने, बोल्ने, एकदम ठिक नानी, एकदम ठिक छ बानी व्यवहारमा पर्फेक्ट छ भनेर स्कुलमा। किन भन्दा हामीले उसलाई सानो कुरामा पनि घरमा सिकाइरहेको हुन्छ, त्यो कारणले पर्फेक्ट छ भनेर स्कुलमा हामीलाई मैले भन्न खोजेको कुरा के छ भन्दा आज परमेश्वरले पनि त्यही चाहनुहुन्छ कि हामी पर्फेक्सनमा जिएको, हामी पवित्रतामा जिएको, हाम्रो सोच पवित्र गरेको, हाम्रो सोचलाई बदलेको परमेश्वर चाहनुहुन्छ। हामी चाहिँ फट्याङ्ग्रा जस्तो सोच राख्ने हुन्छ नि, मेरो जीवनमा यस्तै रहेछ, फट्याङ्ग्रा चाहिँ उफ्रिने फेरि खस्ने लड्ने, मेरो जीवन त्यस्तै रहेछ है, जम्प पनि हानिहाल्ने फेरि लड्ने, आया आया थु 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 थु, सायद परमेश्वरको इच्छा नरहेछ, म यत्तिकै जानी पल्टेर हम फालेको। तर एउटा कुरा म तपाईँलाई भन्छु, एउटा कुरामा पनि परमेश्वरको रकावट छैन। उहाँले तपाईँको जीवनमा सबै कुरा होस्, यसले चाहन पर्छ, यो आशिषित हुनपर्छ, यो आशिषको मूल हुनपर्छ, यो गरिब होइन धनी हुनपर्छ, यो स्वास्थ्य हुनपर्छ भनेर उहाँले टोटली तपाईँको र मेरो लागि सबै कुरा गरेर मूल्य चुकाएर तपाईँलाई र मलाई त्यो कुरा आजाद गरिसक्नु भएको छ कि वास्तवमा। तर हामी अल्झिरहेको हुन्छौँ। हामी किन अल्झिन्छौँ? हाम्रो सोच सानो भएको भएर, हामीले परमेश्वरलाई लिमिटेसनमा अड्काइदिएको भएर, गलत विश्वास। अब भनौँ न, अघि मैले भने परीक्षा परमेश्वरबाट आउँछ। बाइबलले भन्छ कुनै पनि परीक्षा आयो नि यो परीक्षा परमेश्वरबाट आएको नभन भन्छ याकूब 1:13। किन भन्दा परमेश्वरले कुनै पनि त्यो उसको कुरो के अरे, परमेश्वरले कुनै पनि मानिसको परीक्षा लिनुहुन्न भन्छ। अनि तपाईँ फेरि परीक्षा आयो, शैतान कति खुसी हुन्छ त। तपाईँले जब भन्नुहुन्छ नि परीक्षा आयो, परमेश्वरले सायद मलाई रोक्नु भएको होला, सायद परमेश्वरको इच्छा आज मलाई निको पार्ने नहोला। म भन्ने परमेश्वरको इच्छा अहिलेभन्दा 2000 वर्ष अगाडि नै भएर उहाँले आफ्नो पुत्र पठाउनु भएको कि वास्तवमा। तर हामीले के भन्नु, सायद आज प्रभुको इच्छा नरहेछ, आजको दिन त बेकार रहेछ, आजको दिन दामी हो, तपाईँले बेकार बनाउनु भएको। के भन्छ आज मेरो काम किन बिग्रियो यार, थेत्तेरी सेट भनिन्छ नि। सायद तपाईँले घरबाट हिँड्ने बेला स्वर्गदूत खटाउनु भएको थिएन कि, तपाईँसँग भएको स्वर्गदूतलाई हिँड्यो भन्नु भएन कि। अब मलाई बिहान सङ्गमले लिन आयो, म सङ्गमलाई ल सङ्गम जाम भनेर चाहिँ सङ्गमलाई भने, सङ्गम मसँग आयो, सरर आयो। अब प्रायः अनमोल आउँथे, सङ्गम आयो आज। अब मैले अनमोललाई फोन गरेर, अनमोल तिमी कहाँ लिन आएनौ मलाई त, लिन आऊ त भनेको, उनको काम थियो, कता काम थियो, तर मैले उनलाई फोन गरेँ नगरेँ, तर लिन आऊ त यहाँ कहाँ हो तिमी मान्छे भनेर मैले उनलाई फोन नगरे भए अब गर्दा नि गरिनँ, आउँदा पनि आएनन्। आज गरे भए त आउँथ्यो नि त, आउनु पऱ्यो, आऊ यहाँ कहाँ तिमी कहाँ हो मान्छे, मलाई ल छोडिदियो भने जेसुकै गर भने भए तिमी जता भयो नि मान्छे ल एकैछिन ल बाटोमा आउँछु है त भनेर उनी आउँथे क्या। किन भन्दा मैले बोलाएको कारणले। तपाईँ पनि कतिपटक परमेश्वरलाई अघि लाएर हिँड्नुहुन्न, स्वर्गदूतलाई खटाएर हिँड्नुहुन्न। कतिजना घर पुगेपछि परमेश्वरलाई धन्यवाद मलाई सुरक्षा साथ ल्याउनु भयो भन्ने व्यक्ति पनि छैन है। घर निस्किनेलाई धन्यवाद। झन् आज पहिले पहिले सङ्गमकै कुरा गर्छु म, भर्खरै भर्खरै है, यहाँ भर्खरै भर्खरै हामीसँग आउँदा भात हाल्यो खाना आतुरी गर्थ्यो, प्रार्थना जाँदैछ उहाँ हङकङ खानु ए प्रार्थना त्यो वातावरणमा थिएन नि वास्तव। तर आजभोलि खानाभन्दा अगाडि प्रार्थना गरेर मात्रै। मैले भन्न खोजेको कुरा सिकाइयो नि त, ल प्रभु धन्यवाद म यो खाना खाँदैछु, ल प्रभु खानालाई आशिष दिनुहोस् है। भन्न खोजेको कुरा परमेश्वरलाई हामीले चाहिँ परमेश्वरलाई आदर गरेको त्यो कुरामा। त्यही कारण मैले भन्न खोजेको कुरा के छ भन्दा मेरो प्रियहरू, आज हामीले परमेश्वरलाई लिमिटेड बनाइदिनु भएन क्या, कुनै पनि कुरामा लिमिटेड बनाइदिनु भएन। गलत कुरा परमेश्वरबाट हुँदै हुँदैन भन्ने सोच हामीले राख्नु पर्यो। गलत विश्वासको कारणले गर्दा अड्किरहेको छ, गोडा दुखिरहेको छ, खै परमेश्वरले निकै पार्नु भएन, पेट दुख्या ढाड दुख्या हुन्छ नि त, खालि पेट दुखेर ढाड दुख्यो। 2 वर्ष भयो क्या अहिले, 1.5 वर्ष 2 वर्ष समथिङ कति भयो, जुम्मा एकजना खालि पेट दुख्यो ढाड टाउको दुखेर पेट दुख्यो मात्रै भन्नुहुन्छ खालि। अनि मैले भने प्रार्थना गर्नु, बप्तिस्मा लिनु, अगाडि बढ्नु भनेको अस्ति त महिला डायलग हान्नु, बप्तिस्मा लिएर मात्रै मान्छे स्वर्ग जान्नन्, प्रभु प्रभु भन्ने स्वर्ग जान्नन्। ल के भन्ने अब है, केही पनि बोलिनँ, प्रार्थना गरिदिए सकिदिए जाऊ, के भन्ने त बोलेर काम छैन। मैले भन्न खोजेको कुरा परमेश्वरको वचनमा लेखेको कुरालाई सही तरिकाले पढ्न, ज्ञानको कमीले मेरा प्रजा के भइरहेछ, नाश भइरहेछन्। गलत बुझाइले, गलत विश्वासले प्रजा के भइरहेछ, नाश भइरहेछन् क्या। आज अन्त बप्तिस्मा कहाँ लिनुपर्छ ल, मलाई डायलग हान्ने, बप्तिस्मा लिनु, त्यो बप्तिस्मा लियो भने स्वर्ग जान्छन् र जाँदैनन्, जीवन पवित्र हुनु पर्यो अरे। बाइबलले भन्छ पानीद्वारा र आत्माद्वारा जो जन्मिन्न नि त्यो परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँदैन भन्छ क्या। आज्ञा हो बप्तिस्मा, सेवा होइन, आज्ञा, परमेश्वरको आज्ञा हो। त्यही कारण मैले भन्न खोजेको कुरा उहाँले त्यो कुरामा पछि ठिकै छ, के भन्नु, परमेश्वरलाई महिमा होस् है, एक दिन उहाँले बुझ्नुहुन्छ। तर मैले भन्न खोजेको कुरा के छ भन्दा हामी प्रजाहरू, परमेश्वरका सन्तानहरू किन नाश भइरहेछौँ भन्दा ज्ञानको कमीले नाश भइरहेछौँ क्या। जस्तो येशूले गर्नुभयो त्यस्तो सोच हामी राख्दैनौँ, जस्तो येशूले गर्नुभयो त्यस्तो हामी गर्दैनौँ। प्रभु येशूले त बप्तिस्मा लिनुभयो त, किन परमेश्वर किन लिनु पर्यो त्यो त परमेश्वरको पुत्रलाई नलिएर भए त हुन्थ्यो। तर पनि उहाँले के गर्नुभयो भने त होइन, यो हुनुपर्छ, यो मैले गर्नुपर्छ, अब मैले गरेको कुरा मेरा छोराछोरीले सिक्छन्। किन भन्दा अब हामी आफ्नो लागि जिउने होइन, तर परमेश्वरको लागि जिउने हो। अनि परमेश्वरको लागि जिउने भए त गर्न पर्यो। जब तपाईँ परमेश्वरको लागि जिउन थाल्नुहुन्छ नि, असल असल कुरा, ए त्यो डर देखाउने कुरा मात्रै सिक्ने होइन। मैले तपाईँलाई गयो हप्ता प्रकाशको पुस्तकबाट भनिदिएँ नि, नरक जाने कस्तो व्यक्ति हो भनेर, को चाहिँ नरक जान्छ भनेर मैले तपाईँलाई सिकाएको थिएँ नि त। तर वास्तवमा परमेश्वरले हामीलाई नरक जानलाई बनाउनु भयो र हो र? आचार गर्नु हो कि होइन? किन होइन? कसरी होइन? नरक किन बनाउनु त? हामीलाई नरक जानलाई बनाउनु भएको होइन? किन? जवाब होला नि त, किन? किन नरक जान बनाउनु भएन? किन भन्दा हामी उहाँको छोराछोरी हौँ कि वास्तवमा हामी उहाँको छोराछोरी हौँ। अनि हामी चाहिँ नरक जाओस् भनेर उहाँ चाहनुहुन्न, त्यही कारणले उहाँले आफ्नो पुत्र प्रभु येशूलाई पठाउनु भयो क्या, ताकि नरकका ढोका तपाईँ र म माथि विजयी हुन नसकोस् भनेर। आमेन। अनि हामी नरक जानलाई बोलाइएनौँ, हामी येशूको रगतद्वारा पवित्र हुनलाई, निष्कलङ्क हुनलाई र परमेश्वर पितासँग गाँसिएर राज्य गर्नलाई बोलाइएको येशूको नाममा। आमेन। यो सोच हामीले राख्नु पर्यो। यो सोच जबसम्म तपाईँको दिमागमा आउँदैन नि, तपाईँ पुरानो कुरा लिने, ए यो भयो, ए त्यो भयो, तपाईँले कुनै पनि कुरालाई अशुद्ध ठान्नुहुन्छ नि, तपाईँको लागि त्यो अशुद्ध हुन्छ। याद राख्नुहोस् यो कुरा। तपाईँले बाइबल पढ्नुभएको छैन, यसको अर्थ तीतस 1:15 15 हामी पढ्यो भने अशुद्ध मानिसको लागि सबै कुरा अशुद्धै हुन्छ, तर शुद्धको लागि शुद्ध हुन्छ। तपाईँ अशुद्ध हुनुहुन्छ भने तपाईँ नाटकुटी गर्नुहुन्छ तपाईँले, किनभने तपाईँको दिमागमा शैतानले नाटकुटी भरिदिएको छ। त्यही कारण तपाईँ नाटकुटी गर्नु भएन। तपाईँ नाटकुटी गर्नु भने त परमेश्वरको सन्तान भनेर तपाईँ कहाँ कहाँ कहलाइनु भयो त? परमेश्वरको सन्तान त प्रेमिलो हुन्छन्। तपाईँलाई थाहा छ, केशव बाबाले भन्नु, केशव बाबा जुनु मम्मी अनि एकजना पास्टर हुनुहुन्थ्यो। अनि एकचोटि भात खाने बेलामा अब अलिकति के भयो अरे, त्यसपछि ठुलो बाटामा भात हालेर तिनजनाले त्यहीँ गम गम, तेरो जुठो खान्न यसको जुठो खान्न भएन। विदेशतिर प्रभु भोज लिने बेलामा ठुलो रोटी बनाउँछ अरे, त्यहीँबाट सबैले अलिकति खाने, फेरि अर्कोले खाने, फेरि अर्कोले खाने, त्यसरी खाइरहेको हुन्छ अरे। त माया गरेको फेरि जुठो खानु भन्न खोजेको होइन, फेरि आज फेरि गएर ल्याउ त तिम्रो भातमा खान्छ, खा खा खोज्नु, फेरि अर्को आएको त मलाई खाना आउँछ, पाठोमा तपाईँको जुठो खानु पऱ्यो ल्याउनु, मैले खाइरहेको भात फेरि जति हाले पनि पुग्दैन फेरि यहाँ। त्यो भन्न खोजे होइन, तर प्रेम भन्न खोजे हो क्या। आमेन। प्रेम भयो भने के हुन्छ भन्दा सबैको लागि राम्रो सोच आउँछ क्या। अनि राम्रो सोच्नु नै वास्तवमा पवित्रताको जीवन हो क्या। त्यो कुरा याद राख्नुहोस्। राम्रो सोच्नु, हरेकलाई भलाइ गर्नु, पोजिटिभ कुराहरू माइन्डमा राख्नु। तर हामीले के गर्छौँ भन्दा आफ्नो सोचलाई ए यो भयो त्यो भयो फलानु भयो ढिस्कानु भयो, अब यो बिमारी पनि परमेश्वरले पठाउनु भएको हुन्छ नि त। हो म आत्मामा देख्दैछु तिम्रो टाउको दुख्दैछ, परमेश्वरले तिमीलाई बिमारी बनाउनुको तिमी बेडमा जाँदैछौ। अब एकजना अगमवक्ताले त्यसै अगमबाणी गर्नुभयो अरे हाम्रो अपोस्टल लाङ्की सर्जनलाई, तै तेरो कुरा रद्द गर्छ येशूको नाममा। बाहिर निस्केर चाहिँ जति पनि मेरो विरोधमा श्राप बोलियो, ठिक छ म उहाँ परमेश्वरको जन्ममा आदर गर्छु, तर जति पनि मेरो विरोधमा श्राप बोलियो सब येशूको नाममा रद्द गर्छु भनेर रद्द गर्नुभयो। त्यो श्राप लागु भएन। आज ओहो लाखौँ मान्छेलाई बचाउने व्यक्ति उहाँ नै बन्नुभएको छ। आमेन। हो, त्यो कुरा बुझ्नु पऱ्यो क्या। तपाईँले भन्नुहुन्छ नि त मेरो जीवनमा कति धेरै श्राप छ, जति प्रार्थना गरेँ नि श्रापै टुटेन, जति प्रार्थना गरेँ नि श्रापले मलाई छोडेन। तर तपाईँले मिस्टेक गर्दै हुनुहुन्छ। तपाईँको श्रापले, तपाईँको प्रार्थनाले श्राप तोड्ने भन्दा पनि प्रभु येशूको क्रुसको बलिदानले तपाईँको श्रापलाई तोडिसकेको के वास्तवमा। त्यो कुरा तपाईँले बुझ्नुपर्छ। तपाईँले भन्नुहुन्छ नि पास्टरबाले ह्यान्ड गरिदियो भने त मेरो रोग निको हुन्थ्यो, म क्रुसरमा त्यसरी आउँदिनँ। आज रोगीमाथि हात राख्छु अनि रोगीलाई हो प्रभुले रोगीमाथि हात राख्नु निको पार भन्नुभएको छ, भन्नुभयो नभनेको होइन, तर आज रोगीमाथि हात राख्छु त्यो रोगी चाहिँ आज निको हुन्छ, म विश्वास गर्छु। त्योभन्दा पनि अहिलेभन्दा 2000 वर्ष अगाडि तपाईँले मूल्य चुकाएर हामीलाई निको पारिसक्नु भएको, आज उसको निको भएको अधिकार, उसको सर्टिफिकेट आज म दिन्छु येशूको नाममा भनेर आउने हो क्या। यहाँ मण्डलीमा आउने बेलामा चाहिँ आज धेरै रोगीहरू आउँछन् होला, प्रभु सबै रोगीले मैले छोसी निको हुनुपर्छ, मैले प्रार्थना गरेपछि निको हुनुपर्छ, त्यो होइन। याद गर्नुहोस् पिता, 2000 वर्ष अगाडि तपाईँले आफ्नो पुत्र पठाएर क्रुसमा बलि गरेर कोर्राको चोट खाएर मूल्य चुकाउनु भएको थियो नि, त्यही मूल्यको जुन तपाईँले चुकाउनु भयो त्यो मूल्य चुकाएर जुन उनीहरूलाई थाहा छैन त्यही कुरा सिकाउँछु र त्यही कुराले प्रभु आज उनीहरूलाई निको पार्छ भनेर आउने। किन भन्दा तपाईँ निको भइसकेका व्यक्ति हो, तर देख्दाखेरि निको हुनुहुन्न। देख्दाखेरि शरीरमा बिमारी छ, देख्दाखेरि शरीरमा के के छ, के के छ, समस्या छ, बाधा छ, बन्धन छ, अडचन छ। तर यी सबै कुराको लागि 2000 वर्ष अगाडि मूल्य चुकाएको हो। त्यो बिल लिएर आएर तपाईँलाई देखाउने, ल हेर्नुहोस् बिल मूल्य चुकाइएको छ भनेर। त्यो कारणले मैले भन्न खोजेको कुरा, गलत कुराले आफ्नो माइन्डलाई भरेर नराख्नुहोस्। पुर्खौली श्राप हुन्छ नि, हो तपाईँभन्दा अगाडिको पुर्खौली श्रापले काम गर्छ नगर्ने होइन, रोग पनि आउँछ नआउने होइन, श्राप पनि आउँछ नआउने होइन, तर तपाईँको पुर्खौली श्राप मुनि भएको भएर, कसरी श्राप मुनि भन्दा अब प्रभु येशूमाथि विश्वास थिएन, भक्तिको जीवन थिएन, प्रभुमा थिएनन्। तपाईँ अब प्रभुमा आइसके पछाडि जुन दिन तपाईँ घोडा टेक्नुभयो नि त्यही दिन तपाईँको श्राप पनि तोडिएको हो, त्यही दिन तपाईँको बिमारी पनि खतम भएको हो, त्यही दिन शैतानले तपाईँलाई छोडेर गएको वास्तवमा। तर हामीले के गर्छौँ त? हामीले चाहिँ त्यो कुरालाई माइन्डमा राख्दैनौँ, शैतानले गरेको। बाइबलले भन्छ सर्प र बिच्छुलाई मैले तिमीले पैताले मुनि कुल्चिने अधिकार दिएको छु। तपाईँ जब परमेश्वरको राज्यमा आउनुहुन्छ नि, अब जस्तै उदाहरणको लागि हेर्नुहोस् है, अब हाम्रो सरकारमा तपाईँले नर्मली कुरा हेर्नुभयो भने एउटा पुलिस जब उहाँ चाहिँ भर्ती भएर पुलिसमा जब उहाँ आउनुहुन्छ ट्राफिकमा, त्यसपछि उहाँ ट्राफिकमा उहाँले चाहिँ रोकेर लाइसेन्स चेक गर्न पाउनुहुन्छ, हो कि होइन? अब यताबाट ट्राफिकले ए यता जाऊ, यता जाऊ, ओ रोक्यो रोक्यो रोक्यो, तिमी यता जाऊ भन्ने कामहरू गर्ने, त्यहाँनिर चाहिँ लाइसेन्स बिल बुकहरू चेक गर्ने, एक्सिडेन्ट भयो भने उसलाई कारवाही गर्नु पऱ्यो भने कारवाही गर्ने, त्यो काम कसले गरेर हुन्छ? ट्राफिकले गरेर हुन्छ। किन? उसले अधिकार पायो त्यो विषयमा। तर यदि उसले चाहिँ अब जस्तै अब ट्राफिकमा पुलिस बिना एउटा मान्छे गएर यतिकै बाटामा चाहिँ बसेर चाहिँ मान्छेलाई रोकेर अब यतिकै अब भनौँ न अब लाइसेन्स चेक गर्ने, बिल बुक चेक गर्ने उसँग त्यो अधिकार हुन्छ र? हुँदैन। गएर चाहिँ अब गाडीहरूलाई रोक्ने उसको केही पनि अधिकार हुँदैन। त्यो डर पनि डराउनु पनि डराउँछ है, कहाँ हुँदैन यार, मैले रोक्न मिल्दैन, बिना लाइसेन्समा हिँडेकाहरूलाई मैले रोकेर ल है भन्न पनि मिल्दैन, लाइसेन्सहरू रोकेर मैले चेक गर्न मिल्दैन, बिल बुक चेक गर्न मिल्दैन भन्ने उसलाई क्लियरली थाहा छ। अब एक्सिडेन्ट भयो भने मान्छेले पुलिसलाई बोलाउँछ, उनीहरूले कारवाही किन गर्दैन? किन गर्दैन कारवाही? किन भन्दा उनीसँग त्यो अधिकार छैन। त्यस्तै जस्तो परमेश्वरको राज्यमा नआइन्जेलसम्म हामीसँग अधिकार थिएन होला, तर परमेश्वरको राज्यमा आइसके पछाडि एउटा ट्राफिकले जस्तो आफ्नो अधिकार पाउँछ, हामीले पनि स्वर्गीय राज्यमा सबै अधिकार पाइसकेका हौँ कि वास्तवमा। अब त्यो अधिकारलाई युज गर्ने नगर्ने त हाम्रो हातको कुरो हो नि त। अब ट्राफिकले अधिकार पाउनुभयो, अब लोक रोकेर लाइसेन्स चेक गर्न डराउने, भो मान्छेलाई रोक्दिनँ म, लाइसेन्स चेक गर्दिनँ, भो डर लाउँछ भन्ने, एक्सिडेन्ट भएको ठाउँमा कारवाही गर्न बोलाउने, कारवाही गर्न भो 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 फेरि त्यहाँका मान्छेले उल्टो मलाई पिट्यो भने 10-12 जना होला नि भो जान भनेर डरायो भने गल्ती यहाँ त्यही मान्छेको हुन्छ, ट्राफिक पुलिसकै गल्ती हुन्छ। किन भन्दा उसले चेक गरेन, उसको ड्युटी उसले पुरा गरेन, हो कि होइन भन्नुहोस् न। त्यस्तै जस्तो विश्वासी पनि परमेश्वरको राज्यमा आइसके पछाडि गलत सोच हालेर, गलत बुझाइ हालेर, गलत कुराहरू अगाडि राखिदिएर त्यो शैतानले तपाईँको सोचलाई यतिसम्म लक बनाएर राखिदिन्छ कि तपाईँ फेरि दासत्वको जीवन जिउनुहुन्छ, फेरि दास, फेरि दास। जबकि पावर तपाईँभित्र लुकेको छ, तपाईँको शक्ति तपाईँभित्र लुकेको छ, तपाईँसँग अधिकार छ भन्ने कुरो तपाईँ थाहा हुँदा हुँदा पनि आफ्नो अधिकारलाई प्रयोग गर्नु। जस्तै ट्राफिक पुलिस एकजनालाई रोक्न खोज्नुभयो, त्यो मान्छे भाग्यो स्पिडमा बाइक चलाएर भने ट्राफिक पुलिस पनि उसको पछि पछि दौडिन्छ। किन भन्दा यसलाई मैले आज समाउनै पर्छ, यससँग लाइसेन्स नरहेछ मैले बुझेँ। पछि पछि उसले पऱ्यो भने आफ्नो साथीहरूलाई फोन गरेर ल त्यो मान्छे अगाडि आउँदैछ सिग्नलमा, त्यसलाई रोका, यति यति नम्बर भएको गाडी हो भनेर रोकेर त्यसलाई कारवाही पनि गरिरहन्छन् भेटाएर, किन भागिस् त भनेर कारवाही गरेर आउँछ। पछि पछि त हो कि होइन भन्नुहोस् न। भने आज तपाईँ शैतानको पछि पछि किन दौडिनु, त्यसलाई पिट्नलाई, त्यसलाई कुट्नलाई? भाग येशूको नाममा भन्नुहुन्छ, यसो अलिकति सर्छ, भाग भन्नुहुन्छ, फेरि अलिकति सर्छ, फेरि नजिक आउनु खोज्छ, फेरि भाग भन्नुहुन्छ, अलिकति सर्छ, अनि भाग भाग भन्दा भन्दा जाँदै गएन यार यो त यार भन्नुहुन्छ, फेरि आएर टाँसिन्छ च्याप्ल्याक्क अङ्गल हालेर। गल्ती तपाईँको हुन्छ। पछि पछि जबसम्म त्यो खतम हुन्न, जबसम्म त्यसको जति पनि तपाईँमाथि गरेका त्यति सबै जरैदेखि नाश हुन्न नि, तबसम्म त्यसलाई डाँटेको डाँटे, कर्राको कर्राइ गरेर त दुष्ट त मेरो खुट्टामुनि, बाइबलले खुट्टामुनि तुलाएको भने त हारेकै होस्, तेरो सबै कानुनी दाबीलाई 2000 वर्ष अगाडि येशूले क्रुसमा बलिदान गरेर रद्द गरिदिनु भएकै हो, त मेरो खुट्टामुनि होस् भनेर कुल्चिन थाल्नुभयो भने समस्या तपाईँको खुट्टामुनि हुन्छ येशू मसीहको सामर्थ्य नाममा, आमेन। बिमारी तपाईँको खुट्टामुनि हुन थाल्छ येशू मसीहको सामर्थ्य नाममा, आमेन। सफलताको ढोकाहरू खोल्न थाल्छ येशू मसीहको सामर्थ्य नाममा, आमेन, आमेन। स्वर्गको आशिष तपाईँको मण्डली। हालेलुया, हालेलुया। त्यो कारणले दिमागलाई नबाँध्नुहोस् के, फलानु र ढिम्कानो भन्दै दिमागलाई बाँध्नुभयो भने आफै बन्धनमा बाँधिने हो। यदि तपाईँलाई बन्धनमै राख्नु थियो भने येशू ख्रीष्टलाई किन पठाउनु पर्यो त? बन्धनमै ठिक थियो। बोका बलि गर पापबाट क्षमा पाऊ। पुरानो करारमा बिमारीबाट क्षमा गर्ने चलन धेरै थिएन। तपाईँले हेर्नुभयो भने इजरायलीहरूले भन्छन्, ओहो अहिलेसम्म इजरायलमा यस्तो अन्धको आँखा खोलेको कहिल्यै देखिएन। एलिसा एलिया नै थिए, उनीहरूले निको पारेका थिए केही व्यक्तिहरूलाई, तर कोही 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 सबै निको पारेको थिएनन्, कोही कोही अक्कल झुक्कल। किन त्यस्तो काम इजरायलमा देखिँदै देखेनन्? किन देखेनन्? दासत्वको जीवनमा थिए।
आज विश्वासी मण्डली आएर पनि आफ्नो जीवनमा कामै देख्दैन नि, कारण दासत्वको जीवनमा जिएर, गलत बुझाइहरू बुझेर, गलत कुरामा विश्वास गरेर। तपाईँको थिङ्किङ पोजिटिभ हुन जरुरी छ। पिताले तपाईँलाई कति माया गर्नुहुन्छ आमा। मैले भन्थेँ नि अघि, कोही छोरा आफ्नो छोराछोरीलाई गलत स्कुलमा हाल्ने, ए यहाँ त पढाइ नै हुन्न अरे, ल तँ त्यहीँ हालिदिन्छु। हुनुहुन्छ कोही यहाँ? भोक लाग्यो भने तपाईँको छोराले मम्मी भोक लाग्यो भात दिनु न, घरमा भात छ, भात चाहियो तँलाई, बाहिर गएर मजाले थालैभरि माटो भरेर ल्याएर ला भन्नुहुन्छ र। अथवा आफ्नो छोराछोरीलाई दुःख कष्ट पीडा दिने तपाईँको सोच हुन्छ र? हुँदैन नि त। उसले गलत गरे एक दुई लट्ठी त लाउनुहुन्छ, नलाउने होइन। त्यो एक दुई लट्ठी लाउँदाखेरि परमेश्वरले एक दुई लट्ठी लाउँदा परमेश्वरलाई चाहिँ कडा सोचिरहन्छन्, कडा सोचिरहन्छ। मैले मेरो नानीलाई कुट्न नि कुट्छु, नकुट्ने नि, तर माया नै मान्छु। तर उसलाई जे पऱ्यो नि मलाई देखेन, 11-12 वर्ष भइसक्यो कि कहिले कहिले त गर्नु ए कहाँ मान्छे चढेको, काँधा काँधा चढ्छ, हम्फाल्छ, मलाई देखेँ भने धक्कुर आएर ममाथि दुइटै खुट्टो यस्तो मेरो कमरमा बस्ने गरेर च्याप्प समाउँछ मलाई। त्यो चाहिँ उडी भयो। किन भन्दा उसलाई थाहा नि त, मेरो बाउले मलाई माया पनि मान्छ, फेरि मलाई माया पनि गर्नुहुन्छ, पिट्नुहुन्छ। म अस्ति सोध्दै थिएँ, अनि मैले पढिनँ, दुई लट्ठी लगाएँ मजाले, पाइपले एक लट्ठी हो, दुई नै होइन, मजाले हानेको रोयो, डेन्जर रोयो, अङ्गल हालेँ मैले, लगाला मुई हालेँ, मुई खाएँ, अनि त्यसपछि चाहिँ फकाएँ, देखिस् मैले तँलाई किन पिटेको थाहा त छ, किन नपढेर, पढ्नु परेन, पढ्ने भनेको गरेँ, तँलाई माया त मान्छु नि त मैले, तेरै लागि त हो नि, भोलि त राम्रो मान्छे बन्छ। अँ मलाई थाहा, मेरै लागि पिट्नु भएको भनेर भन्न खोजेको। उसले त्यो कुरामा माइन्ड गरेन क्या, मैले उसलाई छडी लाएँ तर उसले त्यो कुरामा माइन्ड गरेन। किन गरेन भन्दा उसलाई थाहा नि त मैले उसलाई माया पनि गर्छु भनेर। फेरि हिजोले के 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 चाहियो भन्थेँ, हामी गयौँ मजाले सबै सामानहरू किनेर उसलाई ल्याएर दियौँ, खुसी भयो, मलाई ल्याइदिनु भयो भन्दै मै खाइदिएँ गाला। किन भन्दा उसलाई थाहा हामीले उसलाई माया पनि गर्छौँ, उसलाई चाहिने कुरा हामीले किनिदिन्छौँ पनि, छडी लगाएको मात्रै देख्दिनँ नि त। मैले भन्न खोजेको कुरा, आज स्वर्गीय पिताले तपाईँलाई छडी लगाएको कुरा मात्रै नदेख्नुहोस्। छडी लगाएको कुरा मात्रै देख्नु तपाईँ डराउनुहुन्छ, परमेश्वरसँग डर बस्छ एक किसिमको, अनि परमेश्वर आफै निराश हुनुहुन्छ तपाईँ डराएको कारणले। तपाईँको छोराछोरी तपाईँसँग डराउने, मान्दै नमान्ने, आउनै मानेन भने कस्तो हुन्छ, मन दुख्दैन र? यदि दुखाएर मैले यसलाई हुर्काएँ, पढाएँ, यत्रो यत्रो गरेँ, अलि 12-13 वर्षको भएपछि त मेरो नजिक पनि पर्दैन किन हो भन्ने तपाईँलाई देख्ने बित्तिकै, तपाईँ कामबाट आउने बित्तिकै दक्कुर्दै कोठामा गएर ढोका लाएर बस्ने, नानी ढोका खोल न, खोलिदिनु खोलिदिनु अरू थाल्यो नि तपाईँलाई कस्तो हुन्छ? आज विश्वासीको हालत त्यस्तै छ। परमेश्वर मेरो जीवनमा गर्नु न, है? जबकि तपाईँको लागि परमेश्वरले गर्नलाई नै आफ्नो पुत्र पठाउनु भएको। परमेश्वरको इच्छा नरहेछ यो वर्ष। हामी आफैले आफ्नो आशिषलाई आएकोलाई पनि धकाल्थ्यौँ। त्यही कारणले गलत बुझाइ, गलत सोच आफ्नो दिमागमा नराख्नुहोस्। तपाईँको लागि 2000 वर्ष अगाडि सबै कुरा, एउटा कुरा पनि बाँकी नराखिकन सबै कुरा दिनलाई नै परमेश्वरले आफ्नो पुत्र येशूलाई पठाउनु भएको हो क्या वास्तवमा, जसद्वारा तपाईँलाई सबै कुरा परमेश्वरले अलरेडी प्रोभाइड गरिदिइसक्नु भएको छ क्या। तपाईँको गरिबीको लागि मूल्य चुकाइएको छ, तपाईँको बेइज्जत नहोस् भनेर उहाँले मूल्य चुकाउनु भएको छ, तपाईँलाई दर्दनाक मृत्यु नआओस् भनेर मूल्य चुकाउनु भएको छ, तपाईँको चाहिँ समाजमा इज्जत होस् भनेर मूल्य चुकाउनु भएको छ, तपाईँको हरेक कुराको लागि परमेश्वरले मूल्य चुकाउनु भएको छ। हिजो हामी बाहिर गएको थियौँ, सङ्गमले चाहिँ चाउमिन लिनु गयो, मैले पनि चिया खाएँ। पहिला गएर चाहिँ बिल बुझाउनु पर्ने रहेछ, बिल बुझाएँ, बिल लिए, गएर किचनमा गएर देखाएँ, उनीहरूले चाहिँ चाउमिन र चिया चाहिँ दिए। अनि सङ्गमले ल्याएर लाउनु बाबा खानु भनेर उनले चाउमिन खाएँ, मैले चिया खाएँ। त्यसरी हामी चाहिँ गऱ्यौँ। किन भन्दा सङ्गमले पहिला गएर बिल चुकाए, बिल चुकाएर चाउमिन र चिया ल्याए, त किचनको मान्छेलाई गएर देखाए, हेर ए हो रहेछ रहेछ, पैसा तिरेको, ल ल दियो, ल्याए। अब मैले एक सुरुप खाएँ चिया, तातो आतो तातो चिया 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 बा खान्न भनेर फालिदिने गल्ती मेरो हुन्छ। अथवा अगाडि भएको चिया देखि देखि पनि यो चिया मलाई कसैले खुवाइदियो हुन्थ्यो भनेर मैले सोच्न थालेँ भने त्यहाँनिर गल्ती मेरै हुन्छ, ट्याप्प टिप्ने खाने हो क्या, हो कि भन्नुहोस् न। त्यस्तै जस्तो परमेश्वर पिताले पनि तपाईँको लागि येशू ख्रीष्टलाई पठाएर हरेक कुराको लागि मूल्य चुकाइसक्नु भएको छ। त्यो मूल्य चुकाए अनुसार पद निकाल्नुहोस्, उभिनुहोस् त्यो पदमाथि, यो मेरो लागि एउटा दाबी गर्न थाल्नुहोस्, स्वर्ग तपाईँको लागि खोलिन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको 20 वर्षबाट नबनेको काम अब दिनौमा बन्न थाल्छ येशूको नाममा। रोकेको कामहरू खोलिन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। चर्को आएको तपाईँको मण्डली। हालेलुया, हालेलुया।
धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि प्रार्थना गरिदिनेछु अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ। किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यही कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशंश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारण हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन कुनै बार मैले फिक्स गरिदिन्छु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ। पोखरा न्यु रोडमा अहिले हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।